फेरि पनि एकदम welcome र स्वागत छ तपाईलाई साथीहरू। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज त के को विषयमा तै म भिडियो तै भनिरहेको छु, तपाईलाई बनाइरहेको छु भनेदेखिको म तै रवि र बालेन तै एकजुट भयो। अब कोही माइकल लालले रवि र बालेनलाई तै छेक्नु सक्दैन, कुनै पनि हिम्मत आँट भरोसा रविसम्म र बालेनसम्म टन्नै छ क्या। त्यस कारणले गर्दा कसले पनि जित्नु सक्दैन। जेनजी जनताहरू सबै रवि र बालेनको साथमा घन्टीमा भोट हाल्दै बालेनलाई प्रधानमन्त्री देख्नु को कोलाई इच्छा छ, चाहेको छ, हात उठाएर कमेन्ट मेसेज गर्नु होला। र अनि मैले के भन्दैछु नि, महेश बस्नेत यो भतुवा साले महेश बस्नेतलाई म गाली गर्दैछु है साथीहरू, दुई हात जोडेर माफ माग्छु होला होइन, गाली किन गरेर भनेर होला। अब तपाईँलाई म भन्छु किन गाली गरेँ भतुवा साले। ठुल्ठुलो कुरा गर्दै अझै रवि बालेनले मिलेर हामी केही पनि फरक पर्दैन, केही पनि फरक पर्दैन, के अरे बाघ आयो बाघ आयो फुस्सा भने जस्तै कुरा हो। रवि बालेन मिलेर हामीलाई के हुनुवाला, हामीलाई के हुनुवाला छ। त्यस कारणले गर्दाखेरि भनेको छु नि, यो महेश बस्नेतलाई जहाँ देख्नुहुन्छ त्यहाँ चिरपट भाटाले हान्नु होला क्या, यसलाई पडाङ पडाङ चिरपट भाटाले यसलाई हान्नु होला। यो ठुल्ठुलो हिसाबले कराइरहेको थियो गुन्डा साला भतुवा खाने नपाउने साला, यो पनि भ्रष्टाचार हो। यसलाई चाहिँ ठिक पार्नुपर्छ कि यसलाई थाहा छ छैन कि बालेन रवि कति पावरफुल मान्छे हो र कति जनता रवि र बालेनसम्म कति युवाहरू छ, कति जेनजीहरू छ भने यसले आँट गर्नुको सकेको छैन कि यसलाई थाहै छैन, अच्यामा बोलिरहेको छ यो साले महेश बस्नेत। त्यस कारणले गर्दा खबरदार महेश बस्नेत भन्न चाहन्छु म के भने, तैँले गर्दाखेरि र तेरो सरकारले केपी ओली सरकारले गर्दाखेरि भाग्नु परेको थियो 23 गते 24 गते कसरी भाग्नु परेको थियो बिर्सियो जस्तो इतिहास बाबु तैँले सम्झाउनु पर्ला आज फेरि इतिहास बिर्सियो जस्तो लाग्यो तिमीहरूले। त्यस कारणले गर्दाखेरि यो महेश बस्नेत भनेको व्यक्ति त कामै नलाग्ने हो, खत्तम हो कि। यसलाई थाहा हुन्छ भोलि पर्सि ए 2 सिट ल्याउँछ कि 5 सिट ल्याउँछ कि सबै भए भरको सिट रवि हेरेर बालेनले ल्याउँछ भनेर यसलाई थाहा छ। यसलाई केही थाहा छैन कि चुप्पो लाएर नबसेर मिडियामा आएर बुकु बुकेर अझै केही पनि गर्दैन रे, उनीहरूले केही जित्दैन रे, हामी समक्ष युवा, तँसम्म युवा छ कि छैन त्यतिखेर थाहा हुन्छ। जब हेर चाहिँ चुनावमा भोट जितेर आउँछ नि बालेन प्रधानमन्त्री हुन्छ नि भाइ, अनि त्यतिखेर थाहा होला महेश बस्नेत भतुवा साला यसलाई पिटै खानु नपुग्यो भन्छु कि म सिधै बस यो महेश बस्नेतलाई पिटै खानु नपुगिहाल्यो हो कि ल भन्नु तपाईँले। यसलाई त्यो 24 गते भाटै भाटाले हेरेर यसलाई गुको नालीमा दबाएर ढलभित्र छिरेर पुरिदिनु पर्ने के, यसलाई मिस्टेक गर्यो क्या भाइ जेनजीहरू तिमीहरूले। यस्ताहरूलाई यस्ता गुको नाली किराहरूलाई गुमै लगेर दलेर उसलाई भित्र राखिदिनुपर्छ नि, ठिक हुन्छ क्या। ठुल्ठुलो कुरा गर्छस् त महेश बस्नेत, तँलाई कुछ लाज लाग्दैन? अब देशको एउटा के नयाँ विकास खोजिरहेको देशले त एउटा नयाँ राम्रो खालको लिडर प्रधानमन्त्री खोजिरहेको छ भने तिमीहरू साला तिमीहरूको पार्टीले के गर्यो? 30-35 वर्ष त चलायो तिमीहरूको पार्टी, के गर्यो तिमीहरूको पार्टीले? भ्रष्टाचार गर्नु सिकायो होइन, खालि भ्रष्टाचार गर्ने पैसा, गरिबको पैसा भ्रष्टाचार गर्ने, बाहिर पठाउँछु भन्ने पैसा खाने, तिमीहरूको आफ्नै मान्छे लगाउने, जागिरमा पनि आफ्नै मान्छे लगाउने, सब अख्तियारमा पनि तिमीहरूको आफ्नै मान्छे लगाउने, अझ ठुल्ठुलो कुरा त तेरो पनि पोल खोल्छ भनेर तैँले यस्तो गरे हो कि ल भन्न गुन्डा, यो गुन्डा पनि हो थाहा छ महेश बस्नेत भन्ने भतुवा सालले यसलाई ठुलो गल्ती गरेर जेनजीले छोडेर यसलाई चाहिँ भनिहाल्यो, यसलाई अनि के अरे शेरबहादुर देउवालाई छोडेर क्या दुई चार मुक्का हानेर हुन्छ शेरबहादुर देउवालाई हात खुट्टा भाँच्ने गरेर पारक पुर्क बानेर हान्नु पर्थेन, त्यतिखेर केही पनि गरेन के। त्यतिखेर जे गरे है गरे गरे हुन्थ्यो, कसले गर्यो आन्दोलनमा गऱ्यो भने चाहिँ सिद्धिन्थ्यो। अब अहिले कुकुर जस्तो भुकिरहेको थिए भनिहाल्यो नि, यो महेश बस्नेत कुकुर हो क्या साथीहरू, याद गर्नु। कुकुरले के गर्छ? भुक्छ, भुक्ने कसले के गर्छ भने टोक्दैन अरे, टोक्ने कुकुरले भुक्दैन, कोप्प टोकेर जान्छ के। त्यस कारणले गर्दाखेरि यो महेश बस्नेत चुरी फुरी गरिरहेको छ, यसलाई अब हामीले तलाउनु पर्छ। कसरी भनेदेखि जब चुनावमा यो हार्छ त्यो न्याउरो बादल जस्तो मुख बनाउँछ, यसलाई जहाँ भेट्छ तपाईँले भोट माग्न आउँछ ती यिनीहरूलाई चाहिँ मैले भने जस्तो हिजो खै कहाँ गयो, कहाँ गयो कुचो, कहाँ गयो कुचो, यो कुचो छ नि कुचो, यो कुचो यसरी होइन कि यसरी भोट माग्न आउँछ नि महेश बस्नेत होइन। हामी चाहिँ के अरे के भन्यो, हामी चाहिँ अब नयाँ नेपाल बनाउँछु, हामी राम्रो बनाउँछु, देशलाई राम्रो परिवर्तन गर्छु, एकताल चानस दिनु भन्छ ल ल भन्ने अनि भित्र कुचो लाएर यसरी महेश बस्नेतलाई यसरी कुचै कुचोले यसरी दिनुपर्छ है साथीहरू, विचार गर्नु ल। जो जो कांग्रेस एमाले माओवादी भोट माग्न आउँछ हल्ला हल्ला भन्ने भित्र कुचोले नडराइकन हान्नु ड्याम कि ड्याम, तपाईँ हाम्रो नेपाल हो यो, बुझ्नुभयो? जनताको, जनताले बनाएको तिनीहरू को हो? महेश बस्नेत को हो? केपी ओली को हो? शेरबहादुर देउवाको प्रचण्ड को हो? को हो तिनीहरू? जनताले बनाएको तिनीहरूलाई कुचे कुचोले हान्नुपर्छ। अनि महेश बस्नेतले के भनेको छ अरे, बालेन रविले सबै जिम्मेवारी लिनु भयो, 17,000 के अरे 17,000 मारेको छ के अरे त्यो पनि जिम्मा लिनु पर्यो अरे। ए प्रचण्डले 17,000 मार्ने अनि बालेन रविले जिम्मा लिन्छ साले भदुवा, हँ?
तेरो दिमाग छ कि छैन? तँ पनि हर्क साम्पाङ जस्तो साइको भयो कि क्या हो साले? पुरा मुख सम्हालेर बोल, बुझिस्? मुखमा आयो भने जे पाइ त्यही भन्ने, बोल्नु पायो जे पाइ त्यही बोल्ने। यो भिडियो त्यो भतुवाले हेरोस्, मेरो भिडियो सेयर गरिदिनु होला। महेश बस्नेत भतुवाले नराम्रो जनतामाथि यति रिस क्रोध छ कि जाले भतुवाले जे पाइ त्यही भनेछ। यस्ता यस्ता कांग्रेस एमाले माओवादीलाई अब पनि तपाईँहरूले जित्नु दियो भने तपाईँलाई अलिक खबरदार, तपाईँलाई पनि कुचुली हाल्छ फेरि मैले, विचार गर्नु होला। अब भोट भनेको घन्टीमा, अबको भविष्य भनेको घन्टीमा छ, किनभने त्यसमा बालेन पनि जोडेको छ नि त। रवि बालेन एक भएपछि अबको भोट भनेको घन्टीमा। हर्क साम्पाङलाई मिल्यो भने पागल साइको मिल्दै मिल्दैन, अब त्यसको कुरै छोडिदिनु। रवि बालेन मिल्ने पनि पुग्छ, जति पनि यिनीहरू पुग्छ, किनभने रविको पनि टन्नै छ फन फ्याले र बालेनको पनि टन्नै छ। त्यस कारणले गर्दाखेरि घन्टीमा भोट हाल्ने, अब लौरो गाविस घन्टीमा, अब घन्टीमा भोट हाल्ने है साथीहरू, घन्टीमा भोट हाल्ने कांग्रेस एमालेलाई कुचोले लहट्ने, न त घन्टीमा जाएर लहट्ने हुन्छ, के फरक पर्दैन, फरक पर्दैन। घन्टीमा भोट हाली तिनीहरू कानमा गएर घन्टी टटटटटट बजाएर घन्टीको आवाजले लहट्ने क्या तिनीहरूलाई भतुवा साले। कांग्रेस एमाले माओवादीलाई भोट नहाल्नु होला है कहिले पनि, मैले भनेको पटक पटक कांग्रेस एमालेलाई भोट हाल्यो भने तपाईँहरू यो देशको गद्दार रहेछ, तपाईँलाई आफ्नो देशको माया रहेनछ भन्ने चाहिँ थाहा हुन्छ है तपाईँलाई। यो कुचो यता राखेको चाहिँ थाहा हुन्छ तपाईँलाई। त्यस कारणले गर्दा अबको भोट भनेको घन्टीमा बालेनलाई प्रधानमन्त्री बनाउनु कोही माइकल लालले सक्दैन। यो काङ्ग्रेसले सक्छ, यो एमाले साले महेश बस्नेत भतुवाले सक्छ? सकाएर देखाओ त, मुखले बोले जस्तो गरेर देखाओस् त, मुखले बोले जस्तो हुन्छ भाइ। यो महेश बस्नेतलाई चाहिँ भन्नु नै हाल्यो नि, भोट माग्नु आउँदा कुच्चे कुचेले हाल्नु होला एक नम्बरको यो भतुवा साले। यो भनेको गुको के अरे नाली किरा हो कि, यसलाई ढलमै कोसेर दबाउनु पर्छ कि यसलाई साले। त्यही कारण मैले भनेको कांग्रेस एमाले माओवादी सधैँको लागि चाहिँ यिनीहरूको जरा उखालेर चाहिँ फालिदिनुपर्छ भनेर त्यो छ। जेनजीले बनायो सुशीला कार्कीलाई प्रधानमन्त्री, सुशीला कार्कीले त्यतिखेर नै यिनीहरूलाई थुनेर महेश बस्नेत प्रचण्ड सबैजनालाई कांग्रेस एमाले माओवादी जम्मालाई जेलमा थुनेर आजीवन यिनीहरूलाई थुनेर यिनीहरूलाई निक्लिन नदिएर यिनीहरूलाई कुहियाएर सडाएर राखेर बोकबोकै राखेर चाहिँ यिनीहरूको पैसाले चाहिँ नेपालमा कल कारखाना उद्योग खोल्नु मिल्थ्यो क्या जति पनि। तर सुशीला कार्कीले गर्नु सकेन क्या, किन थाहा छ? सुशीला कार्की पनि एमाले काङ्ग्रेसको मान्छे हो, त्यस कारणले गर्दाखेरि क्या, त्यस कारणले देश यस्तो स्थिति आयो। अब जे गर्छ बालेन रविले गर्छ क्या, अब देशको लिडर भनेको उनीहरू हो, दुईजना मात्रै हो अहिले। जनताको ढुकढुकी, जेनजीको ढुकढुकी, अङ्कल आन्टीको ढुकढुकी, बालेन रवि, बालेन रवि ढुकढुकी। अब घन्टीमा भोट हाल्नु साथीहरू, जे घन्टी भन्दै घन्टीमा भोट हाल्नुहोस्, बालेनलाई प्रधानमन्त्री हुनुबाट कोही माइकल लालले रोक्नु सक्दैन, खबरदार। अनि कांग्रेस एमाले माओवादीलाई भोट चाहिँ नहाल्नु होला, भतुवा सालेहरूलाई भोट हाल्दै नहाल्नु होला। यो भनेको एकदमै खत्तम हो कि यिनीहरू भनेको। बट तपाईँले चान्स दिइसक्यो त, एक ताल दिइसक्यो, दुई ताल दिइसक्यो, तिन ताल दिइसक्यो, एक ताल ल सकिन म मान्छु, दुई ताल तिन ताल यिनीहरूको बानी भइसक्यो क्या। अब जनतालाई चाहिँ गफले हाँक्ने, मासु भात खानिदिने, अनि भोट चुनाव जित्ने, अनि भ्रष्टाचार गर्ने, यिनीहरूले केही काम गर्दैन। यिनीहरूले जित्यो भने यिनीहरूकै आफ्नो मान्छे राख्ने, जनतालाई यसरी बाहिर पठाउनु बाध्यता गर्ने, लोन ल्याएको ल्याइगने, अरबौँ खरबौँ लोन ल्याउने खाने, साले चोर भतुवाहरू। ल ठुल्ठुलो कुरा जस्ता मलाई यति रिस उठेको छ महेश बस्नेतसम्म साथीहरू, ठुल्ठुलो कुराहरू यसको भिडियो हेरेँ क्या मैले, बालेनलाई रविलाई त यहाँ पुरा केही होइन रे, यो यिनीहरू भने केही होइन, हामी यस्ता उति साला भागे बिर्सियो, त्यस तेरो बाउ भागे बिर्सिस् केपी ओली, तेरो बाउ हो नि त केपी ओली भागे बिर्सिस्, हेलिकप्टर चलाएर कुटुटुटु लाएर भागे बिर्सिस् क्या साले, तिमीहरू दुई दिन नभाग है, राग हुँदो राग, जेनजीले राग बनाउँछ तिमीलाई जेनजीले, बुझिस्। त्यसकारण लागि साथीहरू म के भन्न चाहन्छु साथीहरू, यस्तै भिडियो हेर्नुको लागि मेरो च्यानल सब्सक्राइब गर्नु होला। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। तपाईँहरू कांग्रेस एमालेलाई भोट कदापनि नहाल्नु होला, गल्ती नगर्नु होला साथी, गल्ती गर्ने तपाईँले पनि झाडु खान्छ मेरो कुचोको, गल्ती नगर्नु होला, कांग्रेस एमालेलाई भोट नहाल्नु होला भन्दै भोट हाल्नु केमा, घन्टीमा। बालेनलाई प्रधानमन्त्री हुनुबाट कोही माइकालालले रोक्नु सक्दैन भन्दै आजको लागि म बिदा हुन चाहन्छु साथीहरू, होइन, बाई बाई साथीहरू।